पाँचौं कुरा, भजन सङ्ग्रह 27 अध्यायको 4 वचन चर्को गरी पढिदिनुहोस्। भजन सङ्ग्रह 27 को 4, दाउदले के भन्छन्? पाँचौं नम्बर हो यो मैले दिएको मुद्दा।
एउटै कुरा म परमेश्वरसँग माग्दछु।
एउटै कुरा म परमेश्वरसँग माग्दछु,
मैले खोजेको यही हो,
मैले ठ्याक्कै खोजेको यही हो,
किन जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ।
म जीवनभरि भवनमा रहन पाऊँ, उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ, उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। आमेन भन्नु न, चर्को आमेन भन्नु न, आमेन। आमेन आमेन यस्तो होइन के, आमेन भन्नुपर्छ के। कति मिठो कुरो छ के पाए दाउदले परमेश्वरमा एउटै कुरो खोजेका छन्, परमेश्वरको भवनमा जान पाऊँ, उहाँलाई निहाल्न पाऊँ, उहाँलाई खोज्न सकौँ, उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ, सधैँभरि परमेश्वरको मन्दिरमै बसिरहने दाउदको चाहना छ। कति धेरै भक्ति हो। भक्तिको साँचो रूप त हामी दाउदबाट सिक्न सक्छौँ। दाउदले केही खोजेको छैन। मेरो बुढीलाई चङ्गाई जुटाइदे होइन, मेरो छोरालाई यो गर्दे होइन, मेरो छोरीलाई यो गर्दे होइन। दाउदले माग्नै पर्ने परेपछि एउटा गतिलो कुरो मागेको छ, त्यो चाहिँ उहाँको भवनमा सधैँभरि रहनको निम्ति, उहाँको सुन्दरतालाई निहाल्नको निम्ति, उहाँलाई उहाँको मन्दिरमा खोज्नका निम्ति दाउदको चाहना छ। 5 नम्बर बुँदा, दाउदको चाहना परमेश्वरलाई खोज्ने चाहना छ, प्रभुको भवनमा सधैँ रहने चाहना छ। हेर्नुहोस् त, भवन आयो कि आएन? दाउदको चाहना परमेश्वरको भवनमा सधैँभरि रहने चाहना छ। हामी कहाँ रहने चाहना छ? फिल्म हलमा, भट्टी हलमा, गफाडीहरूको हलमा, बदमासीहरूको हलमा, गलत सङ्गतमा, पापमा, अधर्ममा, यी सबै कुराहरूबाट हामीलाई केही पनि आउनेवाला छैन। राजा दाउदको भक्तिले भन्छ, म उहाँको मन्दिर अब बनाइसकेँ, उहाँले मन्दिरको जोसले पनि उनलाई जलाइसकेको छ। अब दाउदको पाँचौं चाहना छ, म मेरो मन्दिरभित्र उहाँलाई खोज्न, उहाँको सुन्दरतालाई खोज्न चाहन्छन्, परमेश्वरको उपस्थितिलाई खोज्न चाहन्छन्, सधैँभरि परमेश्वरको मन्दिरमा भक्ति साथ लागिरहन चाहन्छन्, परमेश्वरको मन्दिरभित्रै रहने चाहना दाउदको छ। कति धेरै भक्ति, कति धेरै तृष्णा, कति धेरै परमेश्वरप्रतिको मोह, कति धेरै परमेश्वरप्रतिको तृष्णा हामी यो वचनमा देख्न। त्यही भएर मैले आजको वचनको शीर्षक राखेको छु, परमेश्वरको भवनको निम्ति दाउदको गहिरो तृष्णा। 5वटा बुँदा दिइसकेँ, तर दाउदको जोस घटेको छैन। 5वटा बुँदा दिइसकेँ, दाउदको परमेश्वरप्रतिको लगाव घटेको छैन। आज तपाईँले मैले यो वचन सुनिसकेपछि प्रण गर्नुपर्छ कि परमेश्वरको मन्दिरप्रति हामी कति धेरै इच्छुक हुनुपर्ने रहेछ, कति धेरै हामी तृषित हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले दाउदको जीवनबाट देख्न सक्छौँ। यस्तो तृष्णा, यस्तो भक्ति के आज हाम्रो जीवनमा छ? छ भने धन्यवाद, छैन भने हामीले विकास गर्नुपर्छ, हामीले विकास गर्नुपर्छ। म एकजना धेरै समय पहिला एउटा चर्चमा गएको थिएँ। मैले एउटा शब्द प्याच्चै भनिदिएँ। त्यो पास्टर बाको घर चाहिँ 4 तल्ला थियो, तर अगाडि चर्च चाहिँ यत्रोको थियो। घर मोटाउँदै गएको थियो, चर्च दुब्लाउँदै गएको थियो। अनि मैले मुख फोरेर भने, तपाईँको घर 4 तल्ला शानदार छ, तर चर्च भने तपाईँको उही जमानाको पहिलेदेखि उही 50 जना अट्ने। तपाईँले चर्चलाई ठुलो बनाउनु पर्छ, घरलाई सानो बनाउनु पर्छ। चर्च बढेको हुनुपर्छ, चर्च फैलिएको हुनुपर्छ, चर्च जताततै फिजिएको हुनुपर्छ। यसकारण हामीले चर्चप्रति, परमेश्वरको भवनप्रति, परमेश्वरको पहिलो कामप्रति हाम्रो दिल चाहिँ खुलेको हुनुपर्छ। मैले उहाँलाई भने तपाईँको चर्च दुब्लाउँदै गयो, घर मोटाउँदै गयो। उहाँ अकमक्कै पर्नुभयो। उहाँले सायद त्यो कहिल्यै ख्याल गर्नुभएको थिएन होला। अनि पछिल्लोचोटि जाँदा चाहिँ उहाँले चर्च ठुलो बनाउनु भएको थियो, चर्च ठुलो भइसकेको थियो। के घर चार तल्ला नभएर एक तल्लै भएको भए चलो भाइ ठिक छ, घर माथि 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 थियो, चर्च झन् झन् साँघुरो हुँदै थियो। यो आशिषको सङ्केत होइन, यो आशिषको सङ्केत होइन। हाम्रा झुन्डहरू बढ्नुपर्छन्, हाम्रा चर्चहरू फराकिलो हुनुपर्छ, हाम्रा भवनहरू जस्तो होस्, तर परमेश्वरको कामप्रति, परमेश्वरको भवनप्रति तपाईँ र म इच्छुक हुनुपर्छ। सबैभन्दा बढी तपाईँको हृदयमा भवनको याद आएको हुनुपर्छ, परमेश्वरको मन्दिरको याद आएको हुन्छ। मेरो घरमा म कराउने गर्छु बेला बखतमा, यो काम किन भएन, यो काम किन भएन, यो काम हुनुपर्ने थियो, यसो हुनुपर्ने थियो। त्यसकारण परमेश्वरको कामको लागि मलाई कसैले पनि रोक्न सक्दैन, कसैले पनि रोक्न सक्दैन मलाई। परमेश्वरको काम गर्ने भनेपछि त्यहाँ पैसा लागोस्, रुपियाँ लागोस्, समय लागोस्, तेल खर्च लागोस्, जेसुकै लागोस्, लुटाइदिने हो। घाटा नाफा हेर्ने होइन, त्यहाँ ख्रिस्टको महिमा हेर्ने हो। घाटा नाफा हेऱ्यो भने सकिँदैन। यसकारण राजा दाउदले भन्छन्, सधैँभरि तपाईँको भवनमा रहन पाऊँ। एउटै कुरा मैले माग्दछु, मैले खोजेको पनि यही हो, जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ, जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ। यहाँ एउटा खण्ड लेखेको छ, मेरो घर अथवा मेरो मन्दिर सबै जातिहरूको निम्ति प्रार्थनाको घर कहलाइनेछ, मर्कुस 11:17। तर येशू प्रभुले यो भनिसकेपछि त्यो यरूशलेमको मन्दिरमा आएका सम्पूर्ण व्यक्तिलाई लौरी लौरोले हिर्काउनु भयो। किन थाहा छ? उहाँलाई यो दाउदको वचनले, उहाँको जोसले, परमेश्वरको जोसले, उहाँको भवनको जोसले मलाई जलाएको छ भन्ने वचन पुर्याउनको लागि येशूले यरूशलेमको मन्दिरमा व्यापार भन्ने अड्डालाई चाहिँ उहाँले पल्टाइदिनु भयो, लखेटिदिनु भयो। किनकि मन्दिरमा आराधना हुनुपर्ने थियो, त्यहाँ व्यापार भइरहेको थियो। त्यो कुरा येशूलाई मन परेन। येशू एक ठाउँ मात्रै रिसाउनु भएको छ। सुन्नु है, येशू 33.5 वर्षसम्मको उमेरमा एक पटक मात्रै रिसाउनु भएको छ। के कुरामा रिसाउनु भएको छ भन्नुहोस् त? के कुरामा? के कुरामा? उहाँको मन्दिरको विषयमा। के को विषयमा? चर्चको विषयमा रिसाउनु भएको छ, मन्दिरको विषयमा रिसाउनु भएको छ। अघि मैले गिटार देखेन, मलाई एकचोटि झनक्क झन्का छुट्यो। हामी प्रभुको काममा रिसाउन थोरै जायज छ। यसो हेर्छु गिटार छैन, उता हेर्छु गिटार छैन, छैन, कहाँ गयो गिटार? मलाई अरू कुरामा खासै रिस उठ्दैन। परमेश्वरको काममा जसले लापरवाही गर्छ नि, एकछिन त मेरो पारा तात्छ, तर म प्रकट गर्दिनँ। परमेश्वरको कामको निम्ति नो कम्प्रोमाइज, कुनै सम्झौता गर्न मिल्दैन। परमेश्वरको भवनप्रति, परमेश्वरको कामप्रति जसले गडबडी गर्छ त्यसलाई म कारबाही गर्छु, त्यसलाई म थर्काउँछु, त्यसलाई म कराउँछु। यो गर्नुपर्छ। मलाई एकछिन रिस उठ्यो, त्यसपछि फेरि आराधनातिर म बढ्न थालेँ। एकैछिन 2 मिनट 1 मिनट जति कता गयो, कहाँ गयो, के भयो, किन हुनु भएन, किन भएन, किन चलेन, के भयो, कसो भयो, मेरो मनमा बरु मलाई बाहिरपट्टि दुई चारवटा हिर्काइदिनुहोस्, किन हिर्काएको र मात्रै भन्नु ल, अरू केही भन्दिनँ। तर परमेश्वरको आराधना गर्ने कुरा, परमेश्वरको सङ्गति गर्नुपर्ने कुरा, परमेश्वरको जति पनि बढावा गर्ने कुरामा यदि कसैले हेलचेक्राइ गर्छ, त्यो कसैले चाहिँ बदमासी गर्छ भने मलाई रिस उठ्छ। येशूलाई पनि आफ्नो पिताको भवन मन्दिरप्रति गरेको उत्ताउलो कामको लागि येशू रिसाउनु भएको थियो। उहाँको रिस धार्मिक थियो। तपाईँले परमेश्वरको काममा आएका बाधा अडचनको निम्ति रिसाउँदै हुनुहुन्छ भने त्यो धार्मिक रिस हो। त्यो उत्तिकै धार्मिक रिसले जहिले पनि अरूलाई बनाउँछ। सुन्नु है, धार्मिक रिसले जहिले पनि भलाइ गर्छ। धार्मिक रिस हुनु पर्यो। रिस पनि धार्मिक र अधार्मिक रिस हुन्छ। अरू सबै रिसले मान्छेलाई बर्बाद बनाउँछ, तर धार्मिक रिसले उसलाई बनाउँछ।
यसकारण दाउद राजाले जहिले पनि परमेश्वरको भवनमा रहन पाऊँ भन्ने उनको एकदमै ठुलो चाहना थियो।